नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आन्दोलनकालमा जलाइएको बीटी कलेजको पुनर्निर्माणको निम्ति माकपाले उठायो आवाज। अनि पहाडका विभिन्न जात गोष्ठीहरूद्वारा विकास बोर्डको माग यथावत। कालेबुङ बीटी कलेजको नयाँ भवन निर्माणको निम्ति प्रोजेक्ट रिपोर्ट सरकारलाई पठाइए तापनि आजसम्म बीटी कलेजको पुनर्निर्माण नभएको माकपाको गुनासो रहेको छ।
1986 सालको गोर्खाल्यान्ड आन्दोलनमा जलाएको कालेबुङ बीटी कलेजको नयाँ भवन निर्माणको निम्ति प्रोजेक्ट रिपोर्ट बनाएर सरकारलाई पठाएको 5 वर्ष बितिसक्दा पनि आजसम्म कलेज निर्माण नभएकोमा माकपा नेता तारा सुन्दासले गुनासो पोखेका छन्। आज एक पत्रकार सम्मेलन डाकी कालेबुङको शैक्षिक विकासको निम्ति उक्त कलेज चाँडै बनिन जरुरी रहेको बताएका छन्। उनले बताए अनुसार पश्चिम बंगाल सरकारको शिक्षा विभागले बीटी कलेज निर्माणको निम्ति जिल्ला शासकलाई पत्राचार गरेको थियो। तत्कालीन जिल्ला शासक सुरेन्द्र प्रसादले कलेज निर्माणको निम्ति 3,16,39,000 रुपियाँको प्रोजेक्ट बुझाएको थियो। तर हालसम्म किन कलेज निर्माण हुन सकेन भन्ने प्रश्न राख्दै उक्त विषयमा यता बुद्धिजीवीहरूले पहल चाल्नुपर्ने उनले माग राखेका छन्।
यो चिठीको बादमा त्यस बेलाका त्यस्ताका डीएम सुरेन्द्र प्रसाद यादवले 3 करोड झन्डै लगभग 4 करोडको एस्टिमेट बनाएर पठाएको छ। यो पैसा त्यो बिल्डिङ बनिनुपर्छ। र 86मा लगाएको आगोले हाम्रो बीटी कलेज बिल्डिङ भग्नावशेष आज देखिरहनु भएको छ, हेर्नु गयो भने देख्नुहुन्छ। त यस्तो अवस्था भएको छ र पनि हामी चुप लाएर बस्नु, एकाअर्का दोषाइरहनु। यदि यो बीटी कलेज बनाउनु सकेन भने हाम्रो शिक्षकहरू कहाँ गएर ट्रेनिङ गर्ने? जसरी होस् यो बीटी कलेजको फन्ड जुन आएको छ 3 करोड लगभग 4 करोड रुपियाँको, त्यो कहाँ गएको छ सबले खोज्नुहोस्।
यसरी नै यहाँ माइल्याङ लेप्चा विकास बोर्डको कार्यालय पनि सरकारले झट्टै निर्माण गरिनुपर्ने सुन्दासले माग गरेका छन्।
पश्चिम बंगाल सरकारले विभिन्न बोर्ड बनायो। लेप्चा डेभलपमेन्ट बोर्डको लागि मायालाङ लेप्चा डेभलपमेन्ट बोर्डको अफिसको निम्ति भनेर 5,97,83,737 रुपियाँको पैसा दिएर 2014-15मा नै tender notice number WB PWD SE NBCC 11 NIT 21 2014-15मा tender गरेको। तर गएर माथि चन्द्रलोक इलाकामा जुन चाहिँ यो मायालाङ डेभलपमेन्ट बोर्डको अफिस बिल्डिङ बनिनु पर्ने थियो, कार्यालय बनिनु पर्ने थियो, आर्मीले अब्जेक्सन गर्यो भनेर बन्द भएको छ। अन्त काहीँ त बनाऊ डेभलपमेन्ट बोर्डको अफिस। यो पैसा फेरि गोजीमै फर्केर जाने, फेरि नबनाउने हो। यदि हामीले यो बोर्डलाई त्यहाँ अफिस दियो भने हाम्रो टाउन हल खाली हुन्छ। किन सकेन सरकारले, किन हेर्दैछ यो कुरा? पैसा दिनु मात्रै जिम्मेवारी होइन, उसले यो चिज बनाउनु पनि पर्ने जिम्मा लिनुपर्छ।
हाल पहाडका विभिन्न जात गोष्ठीहरूले राज्य सरकारबाट विकास बोर्डको माग गर्ने क्रममा खस जातिले पनि विकास बोर्डको मागलाई तीव्रताका साथ अगाडि बढाउने भएको छ।
दार्जिलिङ पहाडी क्षेत्रमा हाल विभिन्न जात गोष्ठीले आआफ्नै विकास बोर्डको माग गर्ने क्रम हालसम्म पनि जारी रहेको छ। राज्य सरकारबाट लेप्चा, तामाङ, शेर्पा, भोटिया, मगर आदि जातिले विकास बोर्ड गठन गरी हाल उनीहरूको जातिगत विकासको कार्य सुरु गरिसकेको छ। यसरी नै किराँती खम्बुराई, विश्वकर्मा समाज, अनुसूचित जाति अनि सार्की जातिले पनि उनीहरूको सामाजिक, आर्थिक, सांस्कृतिक आदि विकासको नाम गरी पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई बोर्ड गठन हेतु पत्राचार गरिसकेका छन् भने हाल आएर सरकारलाई जनजातिको दर्जा दिनुपर्ने माग गरिरहेका खस जातिले पनि विकास बोर्डको माग सुरु गरेको छ। आज यहाँको सिकेचोक परिसरमा रहेको जगन्नाथ धर्मशालामा खस जनजाति संघको तत्वावधानमा एक सभा सम्पन्न भएको छ। माघे संक्रान्तिको पर्वलाई केन्द्र गरी आयोजना गरिएको उक्त सभाको अध्यक्षता बीबी छेत्रीले गरेका थिए। सभामा खस जातिको निम्ति विकास बोर्डको आवश्यकता अनि विशेषताबारे व्यापक चर्चा परिचर्चा गरिएको खस जनजाति युवा संघका संयोजक पंकज छेत्रीले जनाएका छन्। विकास बोर्ड गठन गरिनुको आवश्यकताबारे बताउँदै संयोजक पंकज छेत्रीले विकास बोर्ड कसैसित प्रतिस्पर्धा गर्न नरहेर आर्थिक विपन्न परिवार अनि निम्नवर्गीय स्तरमा रहेका खस जातिका मानिसहरूको विकास गर्न रहेको बताए।
सबभन्दा सजिलो माध्यम रहेछ तल्लो स्तरसम्मको डेभलपमेन्टको लागि चाहिँ। तल्लो दर्जामा चाहिँ मान्छेहरू बसेको छ, उहाँहरूको उत्थानको लागि चाहिँ सबभन्दा एउटा सहज माध्यम चाहिँ यही लाग्यो। किनभने जति पनि गभर्मेन्टको सरकारी प्रणालीबाट जुन पनि विकासको कामहरू हुन्छ त्यसमा या त धेरै समय लाग्छ या त त्यसमा करप्सन हुन्छ है, धेरै समय लाग्ने गर्छ। तर विकास बोर्डमा के छ भने it's completely based on community. एउटा के हुन्छ, कमन प्लेटफर्म हुन्छ, त्यहाँ मान्छेको डिस्कस गर्नु सक्दो रहेछ, ट्रान्सपेरेन्सी भन्ने हुँदो रहेछ।
खस जनजाति युवा संघले मुख्यमन्त्रीलाई पत्राचार पनि गरिसकेको र अब आवश्यकता परे सडकमा पनि बोर्ड गठनको निम्ति उत्रन तयार रहेको बताएका छन्।
सबलाई हामी आह्वान पनि गर्न चाहन्छौँ, आउनुहोस्, यो एउटा ठिक समय आएको छ है। सरकारले कुनै सहुलियत दिँदैछ भने त्यो सहुलियत थाप्ने कोसिस त हामीले गर्नु पऱ्यो नि त, घरमै आएर दिने कुरा होइन नि त है, जमर्को त हामीले पनि कस्नु पऱ्यो नि त।
जगन्नाथ धर्मशालामा सम्पन्न उक्त सभामा खस जनजाति संघ कालेबुङ महकुमा समितिका सचिव अरुण छेत्री, उपाध्यक्ष हेमा छेत्री, प्रचार प्रसार सचिव शिबु छेत्रीको विशेष उपस्थिति रहेको थियो।
नेवार विकास बोर्डको मागमा नेवार युवा संगठनले विभिन्न ठाउँहरूमा शाखा प्रशाखा गठन कार्य गरिरहेको छ भने आज अप्पर छिबो बस्तीका नेवार समुदायलाई लिएर शाखा गठन गरिएको छ। विकास बोर्डको मागमा अघि आएका नेवार युवा संगठनले हाल शाखा प्रशाखा गठन कार्य गरिरहेको छ। स्मरण गराइन्छ, नेवार युवा संगठनले नेवार जातिलाई पनि विकास बोर्डको आवश्यकता बोध गरी मुख्यमन्त्री ममता ब्यानर्जी साथै अन्य मन्त्रीहरू समक्ष विकास बोर्डको मागमा ज्ञापन चढाइसकेको छ। यसै क्रममा शाखा प्रशाखा गठन क्रममा अलगडा, सिंजी, मिरिक, गोरुबथान, जिङलाम, सिन्दुरेधुरा आदि भेगहरूमा पनि शाखा गठन गरिसकेको छ भने आज स्थानीय संगठन कार्यालयमा अप्पर छिबो शाखाका नेवार प्रतिनिधिहरूसँग सभा गरेको छ। सभामा विशेष गरेर संगठनका अध्यक्ष विमल प्रधान, उपाध्यक्ष बी प्रधान, सचिव रवि प्रधानको उपस्थिति रहेको थियो। सभामा अप्पर छिबो शाखा गठन गरिएको छ। कार्यक्रमबारे संगठनका अध्यक्ष विमल प्रधानले प्रकाश पारेका छन्।
अनि जहाँ जहाँ हाम्रो नेवारहरू बस्नु भएको छन् छुटेर, उहाँहरूलाई पनि हामीले यो अनुरोध गर्न चाहन्छौँ कि अपिल गर्न चाहन्छौँ, तपाईँहरूले पनि यो नेवार युवा सङ्गठनले जुन पाइला उठाइरहेछ हाम्रो शोचनीय अवस्थामा भएको नेवारहरूलाई उहाँहरूको सहयोगको निम्ति हामी अगाडि आएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि साथ दिनुहोस् भनेर अपिल गर्दछु।
यसरी नै नेवार जाति संस्कृतिमा धनी भए तापनि पछौटे अनि अधिकांश नेवारहरू विपन्न रहेको बताउँदै आफूहरूले विकास बोर्डको माग गरिरहेको अप्पर छिबो शाखाका कोअर्डिनेटर सञ्जीव प्रधानले बताएका छन्।
धेरैवटा अब समस्याले झेलेर बसेका व्यक्तिहरू भएकोले गर्दाखेरि होइन हामीले पनि केही होस् होइन, अब नेवारको विकास होस् र हामीले समर्थन दिनुपर्छ। हामीले यसरी बसेर हाम्रो बाजे बराजुदेखि हामी यतिकै बसेर आएका छौँ, अब अहिलेसम्म हामी त्यो अवस्थामा थियौँ होइन। अब पनि हामीले यसरी बसेर हुँदैन, हामी जाउँ, हामी अग्रसर भएर उहाँहरूसँग लागि परौँ र केही कुछ हुन्छ र नेवारहरूको लागि बेस्ट हो भन्ने खालको कुरालाई चाहिँ हामीले।
यसका साथै आगामी दिनमा मुख्यमन्त्रीको कालेबुङ आगमनमा पनि संगठनले स्वागत साथै अन्य कार्यक्रम गर्ने भएको संगठनका सचिव रवि प्रधानले बताएका छन्।
अब जुन चाहिँ आगामी कार्यक्रम छ त्यो कार्यक्रममा जस्तो चिफ मिनिस्टर आउने कुरा गर्नुहुँदैछ र चिफ मिनिस्टर आएको बेलामा पनि अब युवा संगठनले चाहिँ अझै जोरदारसँग र ठुलो भव्य रूपमा एउटा कार्यक्रम गर्ने निधो गरेका छ हामी।
सडक सुरक्षा सप्ताहको छैठौं दिनको कार्यक्रम अन्तर्गत आज मेन रोडमा स्थित विभिन्न लाइनका चालकहरूलाई लिएर मनोरञ्जनको निम्ति दोरी तनाई कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङ ट्राफिक पुलिसद्वारा आयोजित सडक सुरक्षा सप्ताह कार्यक्रम अन्तर्गत आज छैटौं दिनको कार्यक्रम सम्पन्न भयो। आज चालकहरूलाई लिएर दोरी तनाई प्रतियोगिता सम्पन्न भएको छ। चालकहरूको मनोरञ्जन हेतु यहाँको मेन रोडमा सम्पन्न उक्त प्रतियोगितामा चालक महासंघ अन्तर्गत रहेको विभिन्न लाइनका वाहन चालकहरूले भाग लिएका थिए। कालेबुङ ट्राफिक अनि चालक महासंघ अन्तर्गत विभिन्न संगठनहरूलाई लिएर कुल 13 दल रहेको थियो। मनसङ ड्राइभर एसोसिएसन बनाम DS Gurung road luxurious car एसोसिएसनका चालकहरू बीच फाइनल प्रतियोगिता सम्पन्न भएको थियो, जसमा मनसङ ड्राइभर एसोसिएसन विजयी बन्यो। उक्त मनोरञ्जनात्मक खेल हेर्नको निम्ति आज बिहान मेन रोडमा मानिसहरूको व्यापक भिड जमेको थियो।
यता कालेबुङ ट्राफिक ओसी प्रवीण गुरुङले कार्यक्रमबारे थप जानकारी गराए अनुसार सडक सुरक्षा सप्ताहको अन्तिम कार्यक्रमको रूपमा भोलि यहाँको डेलो स्ट्यान्ड परिसर लायन्स क्लबमा निशुल्क स्वास्थ्य जाँच शिविर गरिने भएको बताए। उक्त शिविरमा आँखा जाँचसितै सुगर अनि प्रेसर पनि जाँच गरिने भएको छ। उक्त शिविरको जनसाधारणले लाभ उठाइदिने अपिल ओसी प्रवीण गुरुङले गरेका छन्।